देउवालाई पूर्व राजा ज्ञानेन्द्रको सुझाव, शासकको मूल कर्तव्य मुलुक र जनताको हितमा हुनु जरुरी छ। भर्खरै पूर्व राजा ज्ञानेन्द्रको खतरा विज्ञप्ति, देउवा सरकारलाई कडा चेतावनी, देउवा सरकार सङ्कटमा। देउवाको आदेशमा 14 जनालाई जिउँदै जलाउने आलमलाई जेलमुक्त गर्ने प्रक्रिया सुरु, देशैभरि विरोध प्रदर्शन। नेपाल समूहसँगको एकतामा ओली असहमत, महिनौ लगाएर तयार पारेको 10 बुँदे सहमति धरापमा। नेपाल समूहलाई गोकुल बास्कोटाले दिएको उपनाम प्रमुख भाइ काङ्ग्रेस। अध्यक्ष ओलीको पछिल्लो अभिव्यक्तिका कारण पार्टी एकता अप्ठ्यारोमा पर्यो भीम रावल। सर्वोच्च अदालतको आदेश विरुद्ध त्रिचन्द्र अगाडि अनेरा सबुले निकाल्यो मसाल जुलुस। एमालेको एकता प्रयासको लागि दोस्रो तहका नेताहरू फेरि जुटे छलफलमा। माओवादीलाई सहभागी गराउन प्रदेश नम्बर 2 मा सञ्चार मन्त्री यादव र राज्यमन्त्री कुशवाहाले राजीनामा दिँदै। नमस्कार अनि स्वागत छ तपाईहरूलाई लोकल अपडेट टिभीमा। सदाझैँ आज पनि नयाँ ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। अहिलेसम्म लोकल अपडेट टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन भने नबिर्सनुहोला। अब भने पुरा समाचार। नेकपा एमालेको दोस्रो तहका नेताहरू पार्टी एकता प्रयास स्वरूप छलफलमा जुटेका छन्। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा दोस्रो तहका नेताहरूबीच छलफल चलिरहेको छ। छलफलमा विघटित कार्यदलका अधिकांश सदस्य सहभागी रहेको स्रोतले जनाएको छ। विघटित कार्यदलमा सुभाष चन्द्र नेङमाङ, भीम रावल, सुरेन्द्र पाण्डे, विष्णु पौडेल, घनश्याम भूषाल, रघुजी पन्त, गोकर्ण विष्ट, प्रदीप गेवाली, विष्णु रिजाल र शङ्कर पोखरेल रहेका थिए। यस्तै एमाले सचिव त्रय पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराई र भीम आचार्य पनि आजको छलफलमा सहभागी भएका छन्। शुक्रबार संस्थापन पक्षले एकतर्फी रूपमा स्थायी कमिटी बैठक राखेर कार्यदलको सहमति अनुमोदन र कार्यदल विघटनको निर्णय लिएको थियो। एमाले एकताको प्रयासमा अवरोध खडा गरेको माधव नेपाल पक्षका नेताहरूको भनाइरहेको छ। असार 27 गते कार्यदलले गरेको 10 बुँदे सहमति कार्यान्वयनमा समस्या देखिएपछि नेताहरू छलफलमा जुटेको बुझिएको छ। अध्यक्ष केपी शर्मा ओली वरिष्ठ नेता नेपालको टकरावका कारण सहमति कार्यान्वयनमा समस्या खडा भएको ओली र माधव नेपाललाई एमाले एकै ठाउँमा नरहेको बताए पनि पार्टी एकता जटिल बनेको बताएका छन्। यस्तै शुक्रबार एमाले स्थायी कमिटिले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत नदिने निर्णय गरेको छ। माधव पक्ष संसद जोगाउने भए पनि विश्वासको मत दिने अडान रहेको एमाले प्रतिपक्ष कित्तामा पुगे पनि नेपाल पक्षले सत्तारूढ गठबन्धनको सहकार्य जारी राखेको छ। यसले एमाले एकताको प्रयासमा थप जटिलता खडा गरेको नेताहरूको भनाइरहेको हो। त्यस्तै उता पूर्व राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा नियुक्त भएपछि पहिलो पटक मुख खोलेका छन्। गत असार 28 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्दै प्रधानमन्त्रीमा देउवालाई नियुक्त गर्न पराम आदेश जारी गरेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत शासकहरूको अनुहार फेरिँदा जनताको आशा भरोसा पनि बढ्ने उल्लेख गर्दै तर जनताले सोचे जस्तो कहिले पुरा नभएको बताएका छन्। प्रधानमन्त्रीलाई शासकको भाषा प्रयोग गरेका पूर्व राजा शाहले लेखेका छन्, शासकको मूल कर्तव्य मूल मर्म र जनताको हितमा हुनु जरुरी छ। जनताको मुहार फेरिनुपर्छ, न कि शासक र उसको परिवारको। पूर्व राजा ज्ञानेन्द्र शाहले लेखेको लेख जस्ताको तस्तै शासकहरूको अनुहार फेरिँदा जनताको आश भरोसा पनि बढ्न जान्छ, तर जति हुनुपर्ने वा जस्तो हुनुपर्ने भनेर जनताले सोध्छन् त्यो कहिल्यै पुरा हुँदैन। फेरि जनमानसमा गुनासो सुरु हुन थाल्छ। शासकको मूल कर्तव्य मुलुक र जनताको हितमा हुनु जरुरी छ। जनताको मुहार फेरिनुपर्छ नि, शासक र उसका परिवारको मुहार फेर्ने हो भने शासनको के महत्व? पूर्व राजा ज्ञानेन्द्र शाहले यस्तो भनेका छन्। साथै उता प्रधानमन्त्री शेरबहादुर देउवाको ठाडो आदेशमा 14 जनालाई इटाभट्टामा जिउँदै जलाउने योजनाका मुख्य अभियुक्त नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई जेलमुक्त गराउने प्रक्रिया सुरु भएको छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका देउवाले यसअघि रौतहटमा पुगेर आलमलाई जेलमुक्त गराउने प्रतिबद्धता जनाएका थिए। प्रधानमन्त्री देउवाले शपथ लिँदाको भोलिपल्टै प्रक्रिया पुर्याएर आलमलाई जेलमुक्त गराउने निर्देशन दिएका छन्। उनको सोही निर्देशन अनुसार प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको सरुवा समेत बदर गरिएको छ। कर्तव्य ज्यान मुद्दा सहित मुद्दामा दोषी ठहर भएर सजाय काटिरहेका आलम काङ्ग्रेसभित्र पनि देउवा गुटका नेता थिए। उनी सांसद समेत भएका थिए। आलमलाई जेलमुक्त गर्ने उपायको सम्बन्धमा गृहमन्त्रीको निर्देशनका कारागार व्यवस्थापन विभागका निर्देशक रामचन्द्र तिवारीले बिहिबार अभियुक्त भेटेका छन्। आलमलाई कुनै पनि बाटोबाट जेलमुक्त गर्नुपर्छ, कुन बाटोबाट कसरी तपाईहरूको कुरा हो भनेर देउवाले गृहमन्त्री बालकृष्ण खाँड लगायतकालाई निर्देशन दिनुभएको र गृहमन्त्रीको निर्देशनपछि तिवारीले कैदी बसेको ठाउँमा आलमलाई भेट्न गएको स्रोतको दाबी रहेको छ। तिवारी आलम भेट्न नखु कारागार पुगेका थिए। नखु कारागारमा जेलर चिरञ्जीवी गिरीले तिवारी बिहिबार ललितपुर कारागारमा पुगेको पुष्टि गरे पनि त्यहाँ भएको भेटघाटको बारेमा कुनै कुरा खुलाएका छैनन्। देउवा प्रधानमन्त्री भए लगत्तै आलमको गाउँमा उनको समर्थकले आतंक मचाउन थालेका छन्। उनीहरूले पीडितलाई धम्की दिने र थप पीडा दिने काम गरिरहेका छन्। तत्कालीन अवस्थामा आलमलाई निर्दोष बनाउन बहस गरेका वरिष्ठ अधिवक्ता शम्भु थापाले नै देउवालाई प्रधानमन्त्री बनाउन माग गर्ने बहसको नेतृत्व गरेका थिए। नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले नेपाल समूहसँगको एकता अस्वीकार गरेका छन्। दोस्रो तहका नेताले महिनौ लगाएर तयार पारेको 10 बुँदे सहमति प्रतिकूल हुने गरी शुक्रबार स्थायी कमिटी र संसदीय दलको बैठक राखेपछि ओलीले नेपाल समूहसँगको एकता अस्वीकार गरेको संकेत मिलेको छ। ओलीले विवाद निरूपण कार्यदल समेत भङ्ग गरेका छन्। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्नु अघि असार 27 गते कार्यदलले 10 बुँदे सहमति गरेको थियो। सो सहमतिमा नेपाल पक्षको रघुजी पन्त बाहेक सबैको हस्ताक्षर रहेको छ। शुक्रबारको स्थायी कमिटी बैठकले त्यसलाई अनुमोदन गरे पनि बैठकमा नेपाल पक्षका नेता भने उपस्थित भएका थिएनन्। बैठक सुरु भइसकेको अवस्थामा नेपाल पक्षका कार्यदल सदस्य भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट, भीम आचार्य पुगेर बैठक स्थगित गर्न आग्रह गरेका थिए। उनीहरूले 10 बुँदे सहमति अनुसार ओली र माधव नेपालबीच संवादबाट मात्रै बैठक राख्नुपर्ने बताएका थिए, तर ओलीले बैठक नरोकिने बताएपछि कार्यदल समेत विघटन गरिदिएका हुन्। उता सत्ताबाट हटेपछि शक्ति घट्छ र शक्ति घटेपछि आफ्ना भनिएकाले पनि धमाधम छाड्छन् भन्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सन्दर्भमा पनि मिल्न थालेको छ। उनले मन्त्री बनाएकाहरू नै छोडेर माधव नेपालको गुटमा जाने तयारीमा लागेका छन्। ओली सरकारमा मन्त्री भएका 4 सांसदहरू गुट परिवर्तनको लागि खुट्टा उचालेर बसिरहेका छन्। उनीहरू त्यसका लागि बार्गेनिङ नै सुरु गरिसकेका छन्। यसरी गुट नै त्याग प्रस्ताव लिएर बढेकोमा उनी ओली सरकारमा मन्त्री भएका थिए। शेरबहादुर देउवा नेतृत्वको सरकारमा मन्त्री बनाए माधव नेपाल गुटमा जाने गरी पूर्व मन्त्रीहरूले तयारी थालेका हुन्। यसका लागि उनीहरू कुराकानी समेत अगाडि बढाएको बुझिएको छ। गुट परिवर्तनको लागि तयार भएका कतिपय ओली निकट सांसदहरूले मन्त्री पद मागेका छन्। देउवाले विश्वासको मत पाउनका लागि भए पनि माधव नेपाल पक्षबाट धेरैभन्दा धेरै सांसदलाई मन्त्री बनाउनु पर्ने अवस्था बनेको छ। यसकारण पनि यसपटक काङ्ग्रेसबाट भन्दा पनि नेपाल पक्षबाट बढी मन्त्री बन्ने सम्भावना देखिएको छ। सत्ताबाट हटेपछि शक्ति घट्छ र शक्ति घटेपछि आफ्ना भनिएकाले पनि साथ छोड्न थाल्छन् भन्ने कुरा अहिले प्रष्ट भएको हो। ओली पक्षका लगभग 17 जना सांसदले ओली पक्षबाट गुट परिवर्तन गर्न लागि विश्वस्त स्रोतले जनाएको छ। उता राजनीतिज्ञ इन्जिनियर डाक्टर सूर्यराज आचार्यले अमेरिकी सहयोग मिलियन च्यालेन्जेस कर्पोरेसन एमसीसी क्याफट सम्झौता संसदबाट जस्ताको तस्तै पारित गर्ने सम्भावना रहेको भन्दै सचेत रहन आग्रह गर्नुभएको छ। बुधबार सामाजिक सञ्जालमा ट्विटर मार्फत आचार्यले चर्चामा रहेको प्रतिगमन भन्दा निकै गम्भीर प्रकृतिको एमसीसी क्याम्फट संसद जस्ताको तस्तै पारित गर्ने प्रपञ्च सुनिँदैछ भन्दै बेलैमा खबरदारी गर्न आग्रह गर्नुभएको छ। स्मरणीय छ, विवादित एमसीसी सम्झौता पारित गर्न यसअघि नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले सहमति जनाएका थिए। हालका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की ऊर्जा मन्त्री भएको बेला अमेरिकासँग सो सम्झौता गरिएको थियो। त्यसबेला गर्दा वर्तमान सरकारले एमसीसी अघि बढाउने सम्भावना देखिन्छ, तर एमसीसी विरुद्ध संसदभित्र र बाहिर रहेको ठूलो जनमतको कारण सहजै पारित हुने भन्ने सम्भावना कमी देखिएको छ। त्यस्तै प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो नेतृत्वमा 18वटा राष्ट्रलाई अतुलनीय क्षति पुग्ने घटनाहरू घटाउनु भएको छ। नेपालको इतिहासमा लामो समयसम्म प्रधानमन्त्री बन्नुभएका सभापति देउवाले आफ्नो कार्यकालमा मुलुकलाई अतुलनीय क्षति पुर्याउनु भएको स्पष्ट रहेको छ।
2052 साल माघमा 40 बुँदे ज्ञापन पत्र बुझाएर फागुन 1 गतेबाट माओवादीले हतियार उठाएर द्वन्द्व सुरुवात गरेको थियो। उनी प्रधानमन्त्रीको कालमा गरे विडम्बना 11। आज तिनै माओवादी शेरबहादुर देउवालाई दोस्रो पटक प्रधानमन्त्री हुन अफर गरेका छन्।